हामी लडाइँको मैदानभित्रमा चाहिँ गइसकेपछि त हामी त अब त्यो प्रायः अब अलिकता मेन कमान्डरहरू भनेको चाहिँ अलिक उनीहरूको ब्याक सोपनमा हुन्छ उनीहरू चाहिँ तपाईँको बटालियन कमान्डर हुन्छ।
अँ, उम्,
हाम्रो चाहिँ 80 ट्याङ्क 10 नम्बर बटालियनमा चाहिँ 4वटा कमान्डरहरू थियो सर। त्यहाँ चाहिँ एउटा नाम चाहिँ सम्पुर भन्ने कमान्डर थियो, एउटा बर्जुवा भन्ने थियो, एउटा चाहिँ पार्तो भन्ने कमान्डर थियो, एउटा 4वटा।
उम्, उम्,
तपाईँको चाहिँ हामीसँग चाहिँ अब ग्रेनेडहरू हुन्छ, अनि आधुनिक हतियारहरू हुन्छ, एलएमजीहरू हुन्छ, अनि M16हरू हुन्छ, AK-47हरू हुन्छ, AK-12हरू हुन्छ सर होइन।
उम्, उम्,
अनि म्यागजिन हामीसँग 8वटा म्यागजिन हुन्छ, ग्रेनेड 5वटा हुन्छ, अनि ब्यागहरू हुन्छ होइन।
उम्,
कम्तीमा चाहिँ तपाईँको 35-40 केजीसँग चाहिँ वेट त्यति वेट अनि मेडिकलको सामानहरू हुन्छ। हामी अब 1-2 महिनाभित्रमा चाहिँ अब त्यो रुसको सेनाहरू कता छ कता छैन भने सबै कमान्डरले चाहिँ रेकी गरिरहेको हुन्छ सर।
अँ,
ड्रोनहरू पठाइरहेको हुन्छ, सेटेलाइट छ आफ्नै होइन, अनि पठाएर ट्रेनिङ पनि हुन्छ सर हाम्रो होइन।
उम्, उम्, उम्,
ट्रेनिङ हाम्रो क्याम्पमा पनि तपाईँको चाहिँ म त्यस्तै अब 1 महिना जति ट्रेनिङ हुन्छ, त्यहाँदेखि फेरि अर्को 1 महिना जति चाहिँ हामीहरू चाहिँ बटालियन चाहिँ के अरे डोनेस भन्ने ठाउँमा थियो सर हाम्रो बटालियन।
उम्,
हामी 80 ट्याङ्क 10 नम्बर बटालियनको चाहिँ त्यहाँदेखि अगाडि चाहिँ तपाईँको चाहिँ मार्किका भन्छ, पिस टोयलेट भन्छ, कन्सेन्टिना भन्छ, प्रस्काबेट भन्छ होइन।
उम्,
त्यो एरिया भनेको चाहिँ यो काठमाडौँभन्दा चाहिँ धेरै ठुलो छ कि सर। त्यहाँ कोही कोहीहरू चाहिँ अब उताबाटै ड्रोनले हानेकोहरू पनि हुन्छ सर होइन, वास्तविकता लागेको, कोही ट्याङ्कले लागेको, कोही चाहिँ तपाईँको चाहिँ अब हजुर एम्बुसहरू थापेकोहरू पनि हुन्छ।
उम्। तर प्रायः त्यस्तो हुन्छ भन्नु खोज्नु भएको। अँ,
उताबाट हानिसकेपछि यताबाट पनि त हान्दै हान्दै अगाडि बढ्छ, अगाडि त बढ्नै पर्छ सर होइन। अगाडि नबढेसम्म त अब फेरि कमान्डरले थाहा पायो भने चाहिँ त्यो अनुसार पनि अब हामीलाई धेरै कारवाहीहरू पनि गर्न सक्छ।
अँ, अँ,
त्यो कारण चाहिँ अगाडि जब चाहिँ युद्धको मैदानमा चाहिँ मरुभूमिमा त्यो लडाइँमा गइसकेपछि हामी चाहिँ जानै पर्छ कि सर अगाडि।
अँ, अँ, अँ।
एक दुईजनालाई त तपाईँको हटकडी लगाएर पनि हस्पिटलमा राखेको अरे, पछि आफ्नै बटालियनको कमान्डर गएर चाहिँ त्यो हस्पिटलमा लगेर चाहिँ युनिटमा लगेको भन्ने कुराहरू सुनिन्थ्यो।
फेरि लग्यो,
ल हजुर सर। अनि त्यहाँदेखि चाहिँ फेरि
लगेर तिनीहरू जीवित छन् अथवा के छ, लडाइँ गर्दैछन् कि?
कोही कोही साथीहरू त तपाईँको आफैले हानेकोहरू, कोही कोही चाहिँ उनीहरू आफै गोली लागेकोहरू, कोही कोही हस्पिटल हुन्छ सर त्यहाँ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। म यतिखेर हामीसँग संवादको लागि रुसी सेनाबाट छुट्टी लिएर नेपाल आएका एक रुसी सेनासँग कुराकानी गर्न लागेका छौँ। देशको बेरोजगार गरिबीका यी ज्वलन्त उदाहरण हुन्, जुन चाहिँ विदेशी भूमिमा गएर युद्धमा होमिएर कतिपयले ज्यान गुमाएका छन् भन्दै कतिपय यो पहिलो इतिहास पनि हुनसक्छ कि उनी सकुशल छुट्टीमा आएका छन्, केही छुट्टीको समय गुजारिसकेपछि पुनः फेरि त्यो रणभूमिमा जाँदैछन्। उनी कसरी पुगे र त्यहाँ नेपालीहरूको अवस्था कस्तो छ, यी आदि विषयमा रहेर कुराकानीमा जोडिन लागेका छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार सर, सन्चै छु सर।
सन्चै हुनुहुन्छ? नाम भनिदिनुहोस् न।
मेरो नाम प्रकाश पुन मगर हो सर। मेरो ठेगाना पूर्वी रुकुम पुठाटङ्गा गाउँपालिका 10 हो। म अहिले चाहिँ रुसी सेनामा चाहिँ कार्यरत छु सर। तपाईँ मिडियालाई पनि मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति वर्षमा तपाईँ छुट्टीमा आउनुभयो भनौँ न, भ्याकेसन?
म चाहिँ 23 महिनामा फर्केर आएको सर। म चाहिँ 18 महिना चाहिँ युद्धको मैदानमा बस्यो सर म चाहिँ उता। अनि पछि हाम्रो बटालियन ब्याक भइसकेपछि मलाई 3 महिनाको छुट्टी दियो पऱ्यो।
यो पहिलो कुरा होला सायद रसियन आर्मीहरू छुट्टी आएको, यो के हो? योभन्दा पहिला पनि नेपालीहरू आएका छन्?
अब पहिला चाहिँ खास मैले मेरो कन्ट्याक्ट कम्प्लिट बनाइरहेको चाहिँ सायद त्यो भित्रमा म मात्र पर्छु होला सर। अनि त्यो भित्रमा पनि हाम्रो साथीहरू पनि अब उहाँहरूको चाहिँ त्यहाँको सिटिजन यहाँको पिआर उहाँहरूले चाहिँ अप्लाई गर्नुभएको छ, अलिक गत दिनुभएको छ उहाँहरूको। मेरो त्यहाँको पिआरको लागि इन्टरनेसनल पासपोर्टको त्यहाँको पिआरको लागि सबै मैले अप्लाई गरेर आइसकेको सर। मेरो चाहिँ अब यहाँबाट जाने बित्तिकै 3 महिनाभित्रमा त्यहाँको पासपोर्ट पाउँछु सर म।
ए,
त्यहाँ पासपोर्ट भइसक्यो। अहिले चाहिँ मेरो पहिलाको बटालियन चाहिँ मेरो चाहिँ 80 ट्याङ्क 10 नम्बर बटालियन हो। मेरो बटालियन चाहिँ
अलिकति सुरुदेखि जान चाहे प्रकाशजी, तपाईँहरू यहाँदेखि रुसी सेनामा, रुसी सेनाको लागि कसरी जानुभयो?
हजुर सर, हजुर सर,
लिगल त नेपाल सरकारले त लिगलाइज त दिएको थिएन।
हामी चाहिँ हजुर सर पहिला हजुर सर हामी पहिला इलिगल भएर गएको सर। हामी चाहिँ भिजिटमा गएको सर। हामी चाहिँ होइन भिजिटमा हामी चाहिँ पहिला चाहिँ तपाईँको भिजिटमा चाहिँ रुसमै गएको सर।
भिजिट कुन देशको लागि भन्नुभयो?
हामी चाहिँ होइन अरू देशमा जानुको लागि हामी चाहिँ जर्मन जानु खोजेको थियो पहिला। हामी 5 जना टिम थियो, ग्रुप थियो हाम्रो सर। हामी चाहिँ नेपाल रिसर्च प्रणाली म्यान पावर सुकेधाराबाट गएको। अनि त्यहाँ चाहिँ हाम्रो ट्रान्जिट चाहिँ तपाईँको 8 घन्टा चाहिँ दुबईमा ट्रान्जिट थियो। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ अब सिधै हामी त्यहाँ
जस भिजिट भनेर गए तापनि हामी रुसी सेनामा जाँदैछौँ भनेर नै गएको हो नि, होइन?
हजुर सर।
इन्टरभ्यू दिनु पर्यो रुसी सेनाको लागि, के के गर्नु पर्यो, कसरी मिलाउनु भयो?
अब यस्तो हो सर, अब हामी चाहिँ अब तपाईँको चाहिँ यहाँबाट चाहिँ अब गयौँ सर इलिगल भएर हामी चाहिँ भिजिटमा गएको सर होइन। 1 महिना हाम्रो भिजा हजुर
उताबाट जुन कम्पनीले भनौँ न त्यो तपाईँहरूको रुसी सेनाको लागि लिएर जाने हायरिङ गरेका कम्पनीले तपाईँहरूलाई सिधै इन्टरभ्यू लिएर गएको हो अथवा तपाईँहरू उता भिजिटमा जाने अनि उतैबाट अप्लाई गर्ने आदि इत्यादि हुन्छ नि त, एउटा त्यहाँ जाने एउटा प्रक्रिया?
हजुर सर, हाम्रो प्लानिङ चाहिँ कस्तो थियो भने पहिला चाहिँ भिजिटमा जाने, अलि राम्रो भयो भने पहिला चाहिँ अब अलिकति न्युजहरू चाहिँ हामीले सुनिरहेको थियो, त्यो युक्रेन र चाहिँ रसियाको चाहिँ अब युद्ध चलिरहेको छ भन्ने कुरा पहिला हामीलाई पनि थाहा थियो सर होइन। अनि पहिला चाहिँ अब त्यहाँ चाहिँ अब नेपालीहरूलाई पनि ल्याइरहेको थियो त्यतिखेर। योभन्दा चाहिँ हामी चाहिँ 2023मा गएको सर होइन। हामी 25मा म छुट्टी लिएर आएको छु नेपाल होइन। अनि त्यहाँ जाने क्रममा चाहिँ भर्खर चाहिँ अब त्यहाँको चाहिँ स्टुडेन्ट नेपालीहरू पनि त्यहाँ भर्ती थापिरहेको थियो। त्यो खबर अब सुनिसकेपछि हामी भर्ती थापिन गयौँ। अनि भर्ती थापिसकेपछि हामी चाहिँ अब सेलेक्ट भयो। सेलेक्ट भइसकेपछि तपाईँको चाहिँ हामी चाहिँ अब त्यहाँ चाहिँ अब कन्ट्याक्ट सन्ट्याक्टहरू सबै एग्रिमेन्ट डकुमेन्टहरू चाहिँ सबै साइन गरिसकेपछि हामी चाहिँ फेरि अब त्यो क्याम्पबाट, मस्को क्याम्पबाट, हाम्रो क्याम्प चाहिँ तपाईँको बालासिका, त्यहाँको राजधानी मस्को चाहिँ बालासिकामा हाम्रो क्याम्प चाहिँ सर। हामी म होइन सर, म त एक्स आर्मी होइन, म चाहिँ।
तपाईँ पहिला एक्स आर्मी पनि हो? ए, सिभिलै हो।
हजुर, म सिभिलै हो।
तर सिभिललाई पनि लिने हुन्छ नि होइन त्यहाँ?
सर, त्यहाँ तपाईँको चाहिँ त्यहाँ भर्ती अब थापिसकेपछि अब सिलेक्ट भयो भने चाहिँ तपाईँको चाहिँ ल्याउँदो रहेछ सर।
तपाईँहरू जाने साथीहरू ग्रुपमै जानुभयो होला, कतिजना जानुभएको थियो?
हजुर, हामी छजना गएको सर। हामी यहाँ नेपालबाट हामी ग्रुप चाहिँ यहाँ नेपाल रिसर्च प्रणाली म्यान पावरबाट यो गएको सर।
6जना जानुभयो।
हामी छजना,
6जना नै हो। छुट्टीमा आउनु भएको छ अथवा के भयो त, त्यही हुनुहुन्छ कि?
होइन, छजना मध्येमा चाहिँ हामी छजना मध्येमा चाहिँ के अरे एकजना चाहिँ प्युठानको दाइ हुनुहुन्थ्यो, सञ्चल दाइ भन्ने, चारजना चाहिँ बागलुङको हुनुहुन्थ्यो, म एकजना चाहिँ पूर्वी रुकुमको भयो। अनि उहाँ साथीहरू चाहिँ अब तपाईँको चाहिँ अब 5-6 महिनासम्म चाहिँ सँगसँगै अब के अरे वार्जनमा चाहिँ सँगसँगै थियो। त्यहाँदेखि उहाँहरू चाहिँ कता जानुभयो, अनि पछि चाहिँ अब म बटालियनमा चाहिँ त्यहाँ कमान्डरहरूलाई सोद्धा चाहिँ उहाँहरू चाहिँ हुनुहुन्न भन्ने कुराहरू सुन्यो सर। अनि खास डिटेली कुरा के हो भने चाहिँ मैले पनि एक्ज्याक्टली थाहा भएन।
डेढ भयो।
अनि पछि चाहिँ उहाँहरूको आफन्तहरूले पनि अब सोद्धा चाहिँ अब खासै मलाई पनि सोधिराख्नु भएको थियो, मलाई पनि अब खासै त्यति राम्रोसँग थाहा भएन। अनि पछि तपाईँ त्यो एरियामा चाहिँ तपाईँ कस्तो हुन्छ भने अब 1-2 महिनाभित्रमा चाहिँ अब त्यो रुसको सेनाहरू कता छ कता छैन भने सबै कमान्डरले चाहिँ रेकी गरिरहेको हुन्छ सर। ड्रोनहरू पठाइरहेको हुन्छ, सेटेलाइट छ आफ्नै होइन, अनि पठाइरहेको हुन्छ। त्यो भित्रमा चाहिँ तपाईँको चाहिँ 1 महिना 2 महिनाभित्रमा चाहिँ त्यो मान्छे कन्ट्याक्टमा आएन भने तपाईँको चाहिँ त्यो मान्छे चाहिँ छैन भन्न पनि मिल्छ सर त्यहाँ चाहिँ होइन। किन भनेपछि त्यो युद्धको मैदानमा त हामी सबै कुरा चाहिँ हामी भोगेर आइसकेको छ। म त अब त्यहाँ 18 महिनापछि फर्केर आएको छ। म त मेरो बटालियन
यसो भन्छन् नि नेपालीहरूलाई गरिने व्यवहार जुन रुसी सेनामा युद्धको मैदानमा फ्रन्ट लाइनमा राखेर लडाउँछ अरे भन्ने यस्तो कुराकानी पनि हुन्छ नि, छानी छानी नेपाली लिएर जानुपर्छ अरे।
यस्तो हुन्छ सर। होइन सर, त्यस्तो हुँदैन। तपाईँको वार एरियामा गइसकेपछि आफ्नो बटालियन हुन्छ सर होइन, आफ्नो बटालियन हुन्छ। आवश्यकता अनुसार चाहिँ हामी नेपालीहरू मात्र नभएर अरू देशको मान्छेहरू पनि जान्छ। किन भनेपछि त्यहाँ चाहिँ अब तपाईँको
कति देशका नागरिकहरू छन् रुसी सेनामा तपाईँलाई जानकार भए?
त्यहाँ रुसी सेनामा चाहिँ त्यतिखेर चाहिँ हामी चाहिँ नेपालीहरू थियौँ सर, अनि अजरबैजानको थियो, अनि ताजिकिस्तानकोहरू थियो, अनि त्यो तपाईँको चाहिँ बङ्गलादेशको थियो, पाकिस्तानको थियो होइन। अनि त्यहाँदेखि लिएर तपाईँको चाहिँ चाइनाकोहरू पनि थियो। अनि तपाईँको अर्को छवटा देश एउटा कुन देशको पनि लिएर आएको थियो। अहिले चाहिँ अस्ति नेपालीहरू चाहिँ भर्खर चाहिँ जानुभएको रहेछ त्यहाँ। अनि त्यहाँ चाहिँ अहिले चाहिँ पहिलाको एक्स आर्मीहरू हामीलाई चाहिँ त्यहाँ अहिले पनि लिएर आएको छ सर, अरूहरूलाई पनि होइन, सिधा कन्ट्याक्ट सिधाएर गएकोहरू पनि। अनि चाहिँ तपाईँको पहिलाको त्यो नयाँ मान्छेहरूलाई जान चाहिँ अब त्यहाँ चाहिँ अहिले त्यो रुसले चाहिँ त्यहाँको चाहिँ राष्ट्रपति भ्लादिमिर पुटिनले चाहिँ अहिले चाहिँ ल्याएको छैन, अरू चाहिँ छवटा देशलाई चाहिँ बन्द बनाएको छ भनेर भन्ने चाहिँ अब हामीले चाहिँ बटालियनमा उता पल्टनमा चाहिँ हामी सुनेको थियौँ कि सर हामी।
अब कतिपय रुसी सेनाबाट काम गर्न नसकेर फर्केर आएकाहरू अथवा अङ्गभङ्ग भएर आएकाहरू पनि भेटिन्छन् क्या होइन?
हजुर
त्यहाँबाट जब लडाइँमा गइसकेका रुसी सेनाहरू अथवा तपाईँ हामी नेपाली दाजुभाइहरू त्यहाँबाट होइन म अब युद्ध लड्दैन, म आफ्नो स्वदेश फर्कन्छु भनेर त्यसै भन्दा स्वत फर्काइन्छ अथवा त्यहाँबाट फर्किने माध्यम के के छन्?
हजुर सर, त्यहाँको बारेमा जब चाहिँ हामी यस्तो हुन्छ कि सर, हामी चाहिँ अब जब चाहिँ हामी चाहिँ त्यहाँको रुसी आर्मी भइसकेपछि हामी चाहिँ सिधै अब युक्रेनको के अरे ठाउँमा त्यो देशमा गएर चाहिँ हामी लड्ने हो सर होइन।
धेरै नेपालीहरू पनि आएका छन् नि।
तपाईँको चाहिँ हामी चाहिँ अब त्यो लड्ने पनि हामी अलिकति तालिमहरू प्राप्त भइसकेको हुन्छ र तपाईँको चाहिँ हामी चाहिँ अब हाम्रो क्याम्पबाट चाहिँ हामी चाहिँ अब त्यहाँको सबै डकुमेन्टहरू कन्ट्याक्ट साइनहरू गरिसकेपछि तपाईँको चाहिँ हाम्रो ट्रेनिङ पनि हुन्छ सर हाम्रो होइन। ट्रेनिङ हाम्रो क्याम्पमा पनि तपाईँको चाहिँ म त्यस्तै अब एक महिना जति ट्रेनिङ हुन्छ। त्यहाँदेखि फेरि अर्को एक महिना जति चाहिँ हामीहरू चाहिँ बटालियन चाहिँ के अरे डोनेस भन्ने ठाउँमा थियो सर हाम्रो बटालियन, हामी 80 ट्याङ्क 10 नम्बर बटालियनको चाहिँ। अनि त्यो भित्रमा चाहिँ त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ यो तपाईँको चाहिँ यता के भन्छ यता बागमटको साथीहरू र अनि पछि बागमटको साथीहरू अनि त्यो रुस्तोभ भन्ने ट्रेनिङ थियो सर हाम्रो होइन। रुस्तोमा चाहिँ हामी चाहिँ तपाईँ झन्डै चाहिँ 27-28 दिन चाहिँ हाम्रो ट्रेनिङ प्राप्त गरेर चाहिँ हामी सिधै चाहिँ डोनेस एरियामा लग्यो सर होइन। डोनेस एरियामा रहेछु त्यतिखेर चाहिँ लडाइँ पनि चर्किरहेको थियो सर होइन। लडाइँ चर्किसकेपछि ठ्याक्क चाहिँ त्यो हामीले नेपालीहरूलाई त्यो चाहिँ पहिला काडिङ्गार भन्छ कि सर ठाउँको नाम चाहिँ, त्यो काडिङ्गामा चाहिँ ठुलो 4-5वटा बटालियनको चाहिँ त्यहाँको चाहिँ तपाईँ ट्रेनिङ सेन्टरै छ कि सर। अब त्यहाँ त्यतिखेर चाहिँ वाग्नर ग्रुपहरू थियो सर, वाग्नर कमान्डरहरू थियो। त्यो अब उनीहरूले हामीलाई तालिम चाहिँ झन्डै त्यहाँ पनि एक महिना जति।
होइन, मैले भन्न खोजेको कुरो त्यहाँ जब लडाइँको जङमा छिरिसकेपछि कोही त हरेस खाने पनि होलान्, कतिपय त्यो लडाइँमा अब म स्वत अब मर्छु नै भन्ने खालको जब मनमा आत्मबलहरू होइन, आत्मविश्वास कमजोर हुन्छ, त्यसपछि म घर फर्किन्छु, परिवारको याद आउला, होमसिक होला मान्छे, त्यसपछि फर्किने सम्भावना कतिको हुन्छ, आउँछन् कि आउँदैनन् त्यहाँदेखि?
हजुर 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 हजुर।
किन भन्दाखेरि धेरै नेपालीहरू हामीले भेटाएका छौँ क्या, रुसी सेनाबाट फर्केका अङ्गभङ्ग भएकाहरू पनि भेटेका छौँ।
हो सर, तपाईँले भनेको कुरा राम्रो सही कुरा हो सर। यस्तो हुन्छ, जब हामी चाहिँ फ्रन्ट लाइनमा गइसकेपछि सर, अब हामीसँग चाहिँ अब कमान्डरहरूसँग हामीसँग चाहिँ रेडियो फोनहरू हुन्छ सर। अनि चाहिँ तपाईँको त्यहाँदेखि लिएर चाहिँ हामीसँग चाहिँ अब म्यापहरू पनि हुन्छ सर होइन। त्यो अनुसार चाहिँ तपाईँको चाहिँ अब हामी चाहिँ अब लडाइँ गर्दा गर्दा जाने क्रममा चाहिँ अब हामी लडाइँको मैदानभित्रमा चाहिँ गइसकेपछि त हामी त अब त्यो प्रायः अब अलिकता मेन कमान्डरहरू भनेको चाहिँ अलिक उनीहरूको ब्याक सोपनमा हुन्छ उनीहरू चाहिँ तपाईँको बटालियन कमान्डर हुन्छ। हाम्रो चाहिँ 80 ट्याङ्क 10 नम्बर बटालियनमा चाहिँ 4वटा कमान्डरहरू थियो सर। त्यहाँ चाहिँ एउटा नाम चाहिँ सम्पुर भन्ने कमान्डर थियो, एउटा बर्जुवा भन्ने थियो, एउटा चाहिँ पार्तो भन्ने कमान्डर थियो, एउटा 4वटा। तपाईँको चाहिँ दुईवटा बटालियनले चाहिँ त्यो 4जना मान्छेले चाहिँ हामीलाई कमान्ड गर्थ्यो कि सर। त्यहाँ कमान्ड गरिसकेपछि हामी जान्छ, मानव चाहिँ हामीले ग्रुप हुन्छ कि सर। तपाईँको सबभन्दा हामी चाहिँ
जस फर्कन सम्भावना हुँदैन त्यहाँ गइसकेपछि।
सम्भावना कसरी हुन्छ भने, कसरी हुँदैन भनेपछि तपाईँको चाहिँ जब लडाइँभित्रमा चाहिँ हामी प्रवेश गरिसकेपछि सर होइन, अब उनीहरू चाहिँ उताबाट चाहिँ अब किन भनेपछि त्यहाँ त अब उनीहरू त लुकेर बसिरहेको हुन्छ सर, त्यहाँ सबै अन्डरग्राउन्ड हुन्छ, बङ्करहरू हुन्छ सर होइन। त्यो बिल्डिङहरू त हुँदैन सर होइन। अलिकति बिल्डिङहरूको उनीहरू क्याम्पहरू भए पनि सबै यो तपाईँको लन्चरले, फाइटरले अनि आर्टिलर हतियारहरूले पहिला हानिसकेको हुन्छ कि सर। अनि पछाडिको हामी चाहिँ म्यान स्विटर भएर जाने हो नि त। हामीसँग चाहिँ अब ग्रेनेडहरू हुन्छ, अनि आधुनिक हतियारहरू हुन्छ, एलएमजीहरू हुन्छ, अनि M16हरू हुन्छ, AK-47हरू हुन्छ, AK-12हरू हुन्छ सर होइन। अनि म्यागजिन हामीसँग 8वटा म्यागजिन हुन्छ, ग्रेनेड 5वटा हुन्छ, अनि ब्यागहरू हुन्छ होइन। कम्तीमा चाहिँ तपाईँको 35-40 केजीसँग चाहिँ वेट त्यति वेट अनि मेडिकलको सामानहरू हुन्छ हामीसँग। त्यो भइसकेपछि हामी लडाइँ गर्दै लड्दै लड्दै जाने क्रममा चाहिँ अब कोही साथीहरू बिरामी हुन्छ, कोही त्यहीँ मरिरहेको हुन्छ। अब कमान्डरले गाइड गर्दै हुन्छ कि कमान्डरले हामीलाई अगाडि पठाइरहेको हुन्छ। अब उनीहरूलाई चाहिँ हेर्ने कुरा भएन। अब तपाईँको चाहिँ साम्य नहुन्जेलसम्म चाहिँ अगाडि बढेकै बढेको सर। तपाईँ हामीले 10जना मरे हजुर, अब युक्रेनको आर्मीहरू चाहिँ 5जना मऱ्यो भने चाहिँ यताको हाम्रो आर्मीहरू चाहिँ 10जना चाहिँ मरिसकेको हुन्छ।
ब्याक हुने कुनै चान्सै छैन।
किन भनेपछि उनीहरूलाई चाहिँ उनीहरूको ठाउँमा चाहिँ हामी आफैले हामीले चाहिँ अट्याक गर्न गइरहेको हुन्छ नि त। उनीहरू त लुकेर बसिरहेको हुन्छ, हामी त सिधै फ्रन्ट लाइनमा जाने हो सर होइन। अनि गइसकेपछि चाहिँ अब त्यो पनि उनीहरूले चाहिँ हानेकै हानेको हुन्छ, हामीले पनि उताबाट हानेको, हामीसँग पनि त्यो आर्टिलरहरू, ट्याङ्कहरू सबै फाइटरहरू सबै हुन्छ कि सर, ड्रोनहरू पनि हुन्छ, हामीलाई पनि गाइड बनाउँदै लग्छ कि सर हामीलाई होइन। लगिसकेपछि कोही कोही साथीहरू चाहिँ अब हामी फ्रन्ट लाइनमा अगाडिमै गइसकेको हुन्छ सर होइन। गइसकेपछि तपाईँ चाहिँ कोही कोही साथीहरूले अलिकति डराउँछ जब हजुर
अलिकति मलाई प्रश्न पारिदिनुहोस्, जति पनि हामी नेपाल रुसी सेनामा गएका नेपालीहरू फर्केर आउँछन् नि, तीहरू कसरी फर्केर आएका हुन् त?
हजुर।
त्यहाँ सम्भावनै हुँदैन फर्केर आउने भन्ने हुन्छ नि त।
अब त्यसमा सम्भावना कसरी हुन्छ भनेपछि हुँदैन भनेपछि सर तपाईँको चाहिँ हामी चाहिँ फ्रन्ट लाइनमा गइसकेपछि एकमा चाहिँ हामीलाई पहिला पहिला भर्खर लडाइँमा जाने बेला हामीलाई भाषा पनि थाहा हुँदैन सर होइन, भाषा पनि थाहा हुँदैन अनि ठाउँहरू पनि थाहा हुँदैन एक। अनि त्यसपछि राम्रोसँग कमान्डरले चाहिँ गाइड गर्दै लग्दैन भने अब पहिला चाहिँ सबै हामी लडेर चाहिँ अगाडि बढिरहेको हुन्छ, अनि पछि चाहिँ सबै अब बङ्करहरू सबै घरहरू ध्वस्त भइसकेको हुन्छ सर। अब कसरी कता जाने हामीलाई थाहा हुँदैन, कि त बङ्करभित्रमै अब हामीले चाहिँ हाउस क्लिन त्यहाँ बङ्कर क्लियर बनाएर चाहिँ बस्नु पऱ्यो। कोही कोही मान्छेहरू चाहिँ अब जाँदा जाँदा चाहिँ जङ्गलतिर लुकेर एउटा दुइटा त्यो युक्रेनहरूको जङ्गलहरू पनि हुन्छ कि सर, बङ्करहरू हुन्छ। त्यहाँ चाहिँ कोही कोही साथीहरू चाहिँ अब
कसरी फर्केर आउन सक्छन् त? अब तपाईँले भन्नुहुन्छ कतिपय सुन्नेमा आएको थियो कि त्यो युद्ध जुन जङ भइराखेको ठाउँदेखि तपाईँ आफै पनि अघि नै अफ क्यामेरा कुरा गर्नुभएको थियो, 1300-1400 किलोमिटर टाढाको दूरीमा हामी युद्ध गर्नुपर्छ, त्यहाँदेखि कुनै गाडी साधनहरू मिल्दैन भन्ने जस्तो कुरा गर्नुभएको थियो नि तपाईँले।
हजुर सर, हो सर। अझ तपाईँको चाहिँ पहिला हामी चाहिँ तपाईँको चाहिँ डोनेस एरियाबाट चाहिँ तपाईँको पहिला चाहिँ हामी योभन्दा चाहिँ एक वर्ष अगाडि चाहिँ डोनेस एरियामा मात्र थियो सर। त्यहाँदेखि अगाडि चाहिँ तपाईँको चाहिँ मार्किभका भन्छ, पिस टोयलेट भन्छ, कन्सेन्टिना भन्छ, प्रस्काबेट भन्छ होइन। त्यो एरिया भनेको चाहिँ यो काठमाडौँभन्दा चाहिँ धेरै ठुलो छ कि सर। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ पहिला जुन हामी चाहिँ अब मिखालपाबाट नमिखालपा जानको लागि केही नभए पनि तपाईँको त्यो फ्रन्ट लाइनमा अगाडि जानको लागि चाहिँ तपाईँको 7 किलोमिटर हिँड्नुपर्छ सर, आफ्नो 7 किलोमिटर।
7 किलोमिटर। ए
अनि गुलीगथाहरू बोकेर जानु पऱ्यो सर। अनि कोही कोही साथीहरू चाहिँ हामी चाहिँ कमान्डरले चाहिँ अब कमान्ड गर्दै गाइड गर्दै लगिरहेको हुन्छ, ड्रोनले पनि हामीलाई लग्दै गइरहेको हुन्छ। अनि त्योमा चाहिँ कोही कोही साथीहरू चाहिँ डराएर पनि आफै हानेको हुन्छ नि। अब कोही कोही साथीहरूले त कसैले चाहिँ अब मर्नभन्दा बौलिन जाने भन्छ नि कोही कोही साथीहरू, कोही कोही साथीहरूले चाहिँ आफ्नै हतियारले चाहिँ आफ्नै हातमा हानिरहेको हुन्छ, कोही कोही खुट्टामा हानिरहेको हुन्छ होइन।
कस्तो मतलब डराएर? आफै हान्छ, सुट गर्छ आफै।
कोही कोही मान्छेहरू चाहिँ अब ड्रोनले पनि हान्छ, कोहीले चाहिँ आर्टिलरी हतियारहरू पनि घाइते भयो भने चाहिँ के हो सर? अब
त्यस्तो घाइते भयो भने के हुन्छ? फर्काइदिन्छ त्यहाँदेखि?
तपाईँको चाहिँ कमान्डरलाई चाहिँ रिपोर्ट दिन सक्नु पऱ्यो सर। अब है, जस मानव फलाना चाहिँ मानव चाहिँ मेरो नाम प्रकाश पुन मगर सर होइन, फलाना प्रकाश पुन मगर चाहिँ यो ड्रोनले चाहिँ यति यति मिनटमा चाहिँ हान्यो भनेर चाहिँ कमान्डरले गाइड गर्यो भने चाहिँ अब त्यहाँबाट पनि फर्किने सम्भावना छ कि छैन? अलिकति सम्भावना छैन भने अब कि त त्यहीँ अब तपाईँको चाहिँ अब त्यहीँ अलिकति लुक्ने ठाउँहरू चाहिँ अलिकति सेफ ल्यान्डिङहरू ठाउँहरू भयो भने चाहिँ।
भनेपछि कतिपय नेपालीहरू युद्धमा गइरहेका नेपालीहरू अङ्गभङ्ग भएर आए भनेर चाहिँ कतिपयले भन्छन् नि, यसको मतलब तपाईँले भनेअनुसार आफै सुट हानेर आफै नै अङ्गभङ्ग बनाएर चाहिँ फर्केका हुन्।
हजुर सर, हजुर हजुर, होइन यस्तो हो सर, कोही कोहीहरू चाहिँ अब उताबाटै ड्रोनले हानेकोहरू पनि हुन्छ सर होइन, वास्तविकता लागेको, कोही ट्याङ्कले लागेको, कोही चाहिँ तपाईँको चाहिँ अब हजुर एम्बुसहरू थापेकोहरू पनि हुन्छ।
तर प्रायः त्यस्तो हुन्छ भन्नु खोज्नु भयो।
अनि उता हजुर पराई साथीहरू चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ 80 ट्याङ्क 10 नम्बर बटालियनमा चाहिँ टोटली नेपालीहरू चाहिँ हामी 48 जना थियौँ सर होइन।
प्रायः आफै सुट गरेर आउँछन्।
48 जना मध्येमा चाहिँ हामी पछि चाहिँ अब पछि 8-9 महिनापछि हामी बुझ्दा चाहिँ हाम्रो साथीहरू चाहिँ 13 जना चाहिँ बित्यो भन्ने कुरा सुनेको थियो। तर अब त्यो मान्छेहरू चाहिँ मैले त अब कानले मात्र सुनेको, आँखाले त देखेको थिइनँ सर तिनीहरूलाई होइन। अन्त बटालियनमा सोद्धा पनि अब 2-4 जना हाम्रो साथीहरू त अब त्यहाँ पत्रिकामा पनि निकालेको थियो त्यहाँ रुसमा, त्यहाँको सरकारले। अनि पछि चाहिँ अरू साथीहरू चाहिँ कता कता मऱ्यो भनेर घोषणा गर्नुभएको थियो 3-4 जना साथीहरूको त।
के भनेर निकालेको? मर्यो भनेर घोषणा गरे। मैले सुन्नमा आएको थियो तपाईँले पनि त्यही रुसकै नेसनल मिडियामा पत्रिकामा पनि तपाईँको नाम पनि आएको थियो अरे, के कारणले आएको हो तपाईँको नाम
हजुर सर, हामी चाहिँ त्यो तपाईँको चाहिँ जनवरी 17मा चाहिँ अब्दिका भन्ने ठाउँमा लडाइँमा गएको थियो युक्रेनमा सर।
चाहिँ?
त्यो लडाइँमा गइसकेपछि चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ अब झन्डै तपाईँको 7 किलोमिटरदेखि लिएर 9 किलोमिटरसम्म चाहिँ हामी चाहिँ त्यो तपाईँ पाइपलाइनमा हुन्छ कि सर, बङ्करमा, बङ्कर जस्तो हुन्छ, के अरे पाइपलाइन हुन्छ। त्यो पाइपलाइन भनेको चाहिँ पहिलाको चाहिँ तपाईँ युक्रेनको चाहिँ त्यहाँको चाहिँ अब तेल पेट्रोल खानेहरू रहेछ कि, त्यहाँबाट ट्रान्सफर गर्दो रहेछ कि सर तिनीहरूले चाहिँ। त्यो लाइनमा गएर चाहिँ त्यो भोलिपल्ट चाहिँ हामी लड्न जानुपर्ने, त्यो त्यहाँ चाहिँ लड्न जानुपर्ने।
लड्न गएर तपाईँले त्यहाँ विजय हासिल गरे,
मेरो चाहिँ नेपाली साथीहरू पनि धेरै थियो। अनि एकजना चाहिँ पोखराको प्रकाश गुरुङ भन्ने थियो एकजना साथी, पहिला ट्रेनिङमा हुँदा पनि मलाई मेरो नाम पनि प्रकाश, उहाँको पनि नाम प्रकाश, मलाई पनि मिजी मिजु भन्नुहुन्थ्यो, मैले पनि मिजी मिजु भन्थ्यो। अनि एकजना नवीन साई भाइ भन्ने चाहिँ अब उसँग ऊ र म सँगै परेको, त्यो उसको नवीन साई भाइको घर चाहिँ उता पहिलाको चाहिँ जाजरकोट हो सर होइन, अनि त्यसपछि अहिलेको चाहिँ नेपालगञ्ज हो।
ठिक छ।
अनि उसलाई चाहिँ मैले धेरै बचाउन खोजेँ सर।
ठिक छ। त्यहाँ तपाईँको नाम चाहिँ नेसनल मिडियामा किन आयो? त्यहाँ के को कारणले, के चाहिँ तपाईँको?
अब त्यसमा चाहिँ अब कमान्डरले चाहिँ हाम्रो चाहिँ चिना कमान्डरले चाहिँ रिपोर्ट गर्नुभएको रहेछ, यो प्रकाश चाहिँ एकदम म्यान सुटरमा चाहिँ राम्रो छ, उहाँले चाहिँ धेरै बाटो कमाउनु भएको रहेछ।
हजुर, ए त्यहाँको तपाईँको त्यो युद्धमा मेन सुटर तपाईँ हो।
हजुर, त्यहाँले
मेन सुटर चाहिँ कुन ठाउँमा हुन्छ? अग्रपङ्क्तिमै भएर लड्छ?
होइन अलि तपाईँको कस्तो हुन्छ भने सर, अब अगाडि वारभित्रमा गइसकेपछि त फायर उताबाट हानिसकेपछि यताबाट पनि त हान्दै हान्दै अगाडि त बढ्नै पर्छ सर होइन। अगाडि नबढेसम्म त अब फेरि कमान्डरले थाहा पायो भने चाहिँ त्यो अनुसार पनि अब हामीलाई धेरै कारबाहीहरू पनि गर्न सक्छ। त्यो कारण चाहिँ अगाडि जब चाहिँ युद्धको मैदानमा चाहिँ मरुभूमिमा त्यो लडाइँमा गइसकेपछि हामी चाहिँ जानै पर्छ कि सर अगाडि। बाहिर चाहिँ तपाईँको फर्केर आयो भने कमान्डरले चाहिँ अब कहिलेकाहीँ कोही कोही कमान्डरहरू भयो भने हतियारको पटहरू पनि हान्न सक्छ सर, तर आफूले गल्ती गर्नु भएन कि, गल्ती गर्नु भएन भने चाहिँ
जस्तो तपाईँहरूले 7 किलोमिटरको भूभागमा लडाइँ लड्दै जाँदाखेरि युक्रेनमा तपाईँहरूले त्यो 7 किलोमिटर कब्जा गर्दाखेरि मेन सुटर तपाईँ हुनुहुन्थ्यो।
हजुर। हामी चाहिँ तपाईँको चाहिँ 2-3 वटा बङ्करमा पनि क्लियर गऱ्यौँ सर। हामी क्लियर गरिसकेपछि एउटा ठुलो क्याम्प थियो होइन, त्यो क्याम्पमा पनि हाम्रो चाहिँ हजुर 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 हामी चाहिँ 15 जना ग्रुप थियो सर।
क्लियर गर्दै गएर तपाईँहरूले रुसको सेना, रुसको झन्डा गाड्नुभयो होइन?
15 जना ग्रुपमा चाहिँ हामी चाहिँ एउटा साइडबाट मात्र हामीले 41 15.150 10 जना ग्रुप गएको थियो सर होइन। 10 जना ग्रुप गइसकेपछि हामी 150 जना एउटा साइडबाट मात्र गएको थियो कि हामी। त्यहाँ एउटा चाहिँ ठुलो युक्रेनको क्याम्प थियो कि, त्यहाँ हामीले कब्जा गऱ्यौँ। कब्जा गरिसकेपछि त्यहाँको चाहिँ अब मेडल सेडलहरू पनि सबै उठायो, मेडलहरू पनि सबै उनीहरूको मेडलहरू पनि हामीले ल्यायौँ, अनि पेस्टलहरू पनि ल्यायो।
ए मेडल पनि प्राप्त गर्नु तपाईँले? ए
तिनीहरूको हतियारहरू चाहिँ पनि M16 उनीहरूले चलाउने भनेको त्यो हतियारहरू पनि अब 4-5 वटा नै हामी कमान्डरलाई बुझायौँ। अब बुझाइसकेपछि फेरि अब पछि अब त्यो घाइते साथीहरूलाई चाहिँ रेस्क्यु गर्न जानु पऱ्यो हामीले। अनि गइसकेपछि चाहिँ उनीहरूले चाहिँ साथीहरूलाई चाहिँ अब रातिको चाहिँ तपाईँ अन्दाज त्यस्तै 12-1 बजेको थियो, त्यतिखेर चाहिँ पनि फायरिङ चलेको चलेको भइरहेको थियो कि सर, रोकेको थिएन।
आफै जानुभयो।
अनि त्यो बिचमा पनि अब के गर्ने त सर, डर लागे पनि अब के गर्ने, अब डर लागिसकेपछि पनि अब त्यो डर लागेर कामै छैन सर होइन।
डर लागेन? लाग्दैन?
अब लडाइँको मैदानमा गइसक्यो पहिला फायर नचलेसम्म त अलिअलि डर लाग्यो, अनि पछि फायर चलिसकेपछि अब मतलबै हुँदैन कि सर, मतलबै हुँदैन, अगाडि बढ्ने हो सर। अब बाइचान्स चाहिँ अब घाइते साइते भयो भने चाहिँ अब मैले मेडल दुईवटा पाएको सर।
कतिवटा मेडल पाउनुभयो तपाईँले?
एउटा चाहिँ तपाईँको चाहिँ कन्सेन्टिनामा त्यहाँ लडाइँ जितेर आउन चाहिँ पाएको सर।
दुईवटा मेडल पाउनु।
एउटा चाहिँ म चाहिँ त्यहाँ अप गिफ्टमा त्यहाँ चाहिँ हामीलाई कमान्डरले चाहिँ अब तपाईँको चाहिँ भनेको थियो कि एउटा चाहिँ खुकुरी क्रस दिएको, एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो ड्रेसमा चाहिँ एउटा चाहिँ फुली दिएको थियो।
त्यहाँ त्यसरी मेडल पाउँदै गर्दाखेरि अपग्रेड पनि हुँदो रहेछ।
अनि चाहिँ यो के हो भने यो पद के हुन्छ सर भन्ने बेला चाहिँ हामीले चाहिँ तिमीहरूको चाहिँ लेफ्टिनेन्ट पद हो भनेर त्यो भनेर भनेको थियो के अरे हाम्रो कमान्डरले।
ए लेफ्टिनेन्ट भयो।
हाम्रो चाहिँ पछि हाम्रो बटालियनमा चाहिँ के अरे हाम्रो बटालियनको नाम चाहिँ बटालियन कमान्डरको नाम चाहिँ कुलियप हो। अनि त्यो कुलियपले चाहिँ हामीलाई चाहिँ मेडल दिनुभएको थियो।
प्रकाशजी, एउटा कुरो क्या, अब त्यस्तो ठाउँमा गएर, अर्काको भूमिमा गएर अर्काको भूमिको लागि लडाइँ लड्दै गर्दाखेरि जेसुकै भनौँ न होइन, जुनसुकै विधामा गए तापनि त्यहाँ हामीले हाम्रो गरिबी बेरोजगारको कारणले गर्दाखेरि नै हामी त त्यहाँ जान पुगेका हौँ होइन।
हजुर सर, हजुर हजुर सर, हजुर हो सर, हो सर, हामी पैसाको लागि गएको सर। अब किन भनेपछि
अलिकति कुरा कहाँ जोडाउँ भन्दाखेरि 2-2 वर्ष बिताउनु भयो, महिनाको कति दिँदो रहेछ तलब?
हजुर हजुर सर,
कतिपय त भागेर आउनेहरूले त तलब पनि लिएनौँ, एटिएम कार्ड पनि उतै थियो, यहाँ उहाँ भन्थे, पैसा पनि आएन, गएकै पैसा पनि उठाएनौँ भन्ने जस्ता कुरा पनि गर्थे।
अब यस्तो सर होइन, यस्तो हुन्छ सर, कसैको चाहिँ
कति महिनाको कति तलब हुन्थ्यो?
तपाईँको चाहिँ बटालियन अनुसार हुन्छ सर। अब तपाईँको चाहिँ अब कोही त्यो वाग्नर ग्रुपको चाहिँ सेलरी उनीहरू अर्कै हुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ हजुर बटालियन अनुसार हुन्छ।
ए ग्रुप वाइज स्यालेरी हुन्छ। तपाईँको कति थियो? तपाईँको हकमा कुरा गरौँ
हाम्रो चाहिँ कन्ट्याक्ट गरेको साइन चाहिँ हाम्रो चाहिँ 2,15,000 थियो सर होइन, त्यहाँको रुबल।
महिनाको।
अनि त्यहाँदेखि चाहिँ त्यहाँको चाहिँ फल red zone, yellow zone, white zone हुन्छ कि सर। त्यसमा गइसकेपछि त्यो अनुसार चाहिँ अब तपाईँको चाहिँ बढी भाग त म त रेड जोनमै बसेँ नि सर।
कुन कुन जोनमा हुनुहुन्थ्यो? येल्लो, रेड, ग्रिन, रेड जोनमै बस्नु।
रेड जोनमा त तपाईँको म 18 महिना बसेर आएको।
कतिचोटि तपाईँ युद्धको उसमा पर्नुभयो?
म चाहिँ खास टोटली मेन स्विटर भएर गएको त म त 11 चोटि परेको सर। पछि ब्याक हजुर, पछि ब्याक सपोर्टमा चाहिँ 2 चोटि गएको, त्योसँग 13 चोटि गएको सर।
11 चोटि युद्ध भयो,
म चाहिँ 13 चोटि गएको चाहिँ एकचोटि चाहिँ ड्रोनले हानेर यहाँ खुट्टामा पनि गाउँहरू भएको छ, ड्रोनले हानेको।
13 चोटि पर्यो।
एउटा त्यो तपाईँको चाहिँ त्यो आर्टिलरको त्यो लन्चरको ब्रसहरू लागेर चाहिँ अलिकति घाइते भयो। त्यतिखेर चाहिँ अब मेरो कमान्डर चिना हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई रेस्क्यु गरेर चाहिँ हस्पिटल लग्नुभयो। र हस्पिटलमा चाहिँ म झन्डै त्यो तपाईँको चाहिँ 2 हप्ता जति बसेँ। 2 हप्तामा चाहिँ अब उपचार भएछ। अनि त्यहाँदेखि चाहिँ फेरि मलाई अब युनिटमा लगेँ।
फेरि जानुभयो।
मलाई युनिटमा लगिसकेपछि तपाईँको चाहिँ झन्डै अब त्यहाँ अब जान त मन लाग्दैन, जान त मन लाग्दैन सर।
जाने मन हुन्छ, त्यसरी घाइते भएर आइसकेको छ, उपचार गर्दैछ, फेरि जानुपर्छ भनेर
अब कमान्डरहरूले चाहिँ अब जे आदेश दिन्छ त्यो अनुसार जानु पऱ्यो। अब नाम आयो भने चाहिँ अब जानै पऱ्यो सर होइन, जानै पर्छ त्यो त। अब त्यो भइसकेपछि अब तपाईँको चाहिँ अब नजाने भनेर किनभने त्यहाँको हजुर सर, म 23 महिना हाम्रो सेलेरी चाहिँ के हो सर, हाम्रो चाहिँ सेलेरी चाहिँ अब 2,15,000 थियो सर।
2 वर्ष बस्नुभयो। महिनाको कति स्यालेरी थाप्नुभयो?
अनि त्यहाँदेखि चाहिँ बत्ता पनि हुन्थ्यो सर हाम्रो चाहिँ।
2,15,000 मन्थली। भत्ता गरेर कति हुन्थ्यो?
बत्ता चाहिँ गरेर चाहिँ तपाईँको
त्यो पैसा स्यालेरी डाइरेक्ट आफ्नो फ्यामिलीको खातामा आउँथ्यो अथवा
खातामा हुँदैन सर। हाम्रो चाहिँ खाता नम्बर पहिला खोलिसकेको हुन्छ सर। त्यहाँमा चाहिँ हामीसँग एटिएम पनि हुन्छ सर।
उतै जाँदाखेरि? ए त्यहाँबाट नेपाल पठाएर पैसा पठाउनु, रेमिटान्स, मोबाइल ब्याङ्किङ आदि इत्यादि के हुँदो हुन्छ?
त्यो एटिएम हुन्छ अनि मोबाइल ब्याङ्किङ पनि हुन्छ सर। अब त्यो तपाईँको चाहिँ अगाडि तपाईँ जुन तपाईँले भन्नुभयो नि सर, अगाडि चाहिँ अब उनीहरू चाहिँ पैसा नलिएर आएकोहरू अनि चाहिँ के अरे भागेर आएकोहरू भन्यो, उहाँहरू त कोही कोही त तपाईँको एटिएमहरू पनि बिग्रिएको हुन्छ, कसैको मोबाइल ब्याङ्किङ पनि नभएको हुन्छ सर, भन्नुहुन्छ त्यो नभएको हुन्छ।
मोबाइलै उसको कमान्डरको कब्जामा हुन्छ अरे,
फेरि हामी फोन लाइनमा गइसकेपछि मोबाइलहरू चाहिँ किन भनेपछि हामी चाहिँ हाम्रो मोबाइलहरू चाहिँ त्यहाँको चाहिँ लोकेसन ट्याग, जिपिएस ट्याग गर्छ युक्रेन।
दिन्न, मोबाइल चलाउनु दिन्न।
ट्याग गऱ्यो भने चाहिँ अब सबै थाहा भयो भने उसले हामीलाई हानिहाल्छ कि सर। हामी लडाइँको मैदानमा हामी गइसकेपछि हामी सबै बङ्करमा हो कि सर बस्ने, हामी बङ्करमा बस्ने हो तपाईँ।
त्यहाँ लडाइँमा तपाईँ अब नेपालबाट हुनुहुन्छ, कतै अजरबैजानबाट, कतै उतै रसिया के अरे रुसका होलान्।
हजुर हजुर, रुसकोहरू पनि धेरै छ
त्यो युद्धको भूमिमा फरक देशबाट फरक भूमिबाट गए तापनि त्यो आफ्नो आत्मीयता कति हुँदो रहेछ
हजुर। अब त्यो भित्रमा चाहिँ कस्तो हुन्छ भनेपछि अब साथीमा चाहिँ कस्तो हुन्छ भनेपछि अलिकता जस अब रसियनहरू पनि कोही कोही त स्वर्गीय भावनाहरू नै हुन्छ सर, त्यहाँको आर्मीहरू पनि।
साथी साथी बिच क्या?
अब तपाईँको चाहिँ अब आफैले जुन अगाडि मैले भनेँ नि सर तपाईँलाई, अब आफैले हानेको मान्छेहरूलाई त अब भोलि कमान्डरले थाहा भयो भने त अब तपाईँको हस्पिटलमा पनि हटकरीहरू पनि लगाइदिन्छ सर, किनभने त्यो गल्ती त गरेको छ नि त। मानव मैले गल्ती गरेको छु भने त्यो कमान्डरले थाहा पायो भने त तिमी त लड्न गएको मान्छेहरू किन डराएर आइस्, किन तिमी आफैले हानेर आइस् भन्ने कुराहरू पनि हुन्छ। कोही कोही साथीहरूले त मैले आँखाले त देखेको थिइनँ, कोही कोही साथीहरूलाई त हाम्रो नेपाली साथीहरूलाई पनि दुई तिनजनाले चाहिँ त्यो कमान्डर उनीहरू चाहिँ आफैले हातमा गोली हानेकोहरू अनि खुट्टामा गोली हानेकोहरू चाहिँ उनीहरू कमान्डरले चाहिँ रिपोर्ट गरिदिएको रहेछ।
आफूले आफूलाई सुट गरेर किन आइस भनेर
अनि ठुलो कमान्डरलाई चाहिँ अब तपाईँको चाहिँ हस्पिटलमा लगिसक्यो, हस्पिटलमा त लगेको सर तिनीहरूलाई पनि होइन, नेपालीहरू त्यो नाम चाहिँ अहिले नल्याम सर होइन। अब तिनीहरू चाहिँ अब एक दुईजनालाई त तपाईँको हटकरी लगाएर पनि हस्पिटलमा राखेको अरे, पछि आफ्नै बटालियनको कमान्डर गएर चाहिँ त्यो हस्पिटलमा लगेर चाहिँ युनिटमा लगेको भन्ने कुराहरू सुनिन्थ्यो।
फेरि लग्यो।
ल हजुर सर। अनि त्यहाँदेखि चाहिँ फेरि
लगेर तिनीहरू जीवित छन् अथवा के छ, लडाइँ गर्दैछन् कि?
कोही कोही साथीहरू त तपाईँको आफैले हानेकोहरू, कोही कोही चाहिँ उनीहरू आफै गोली लागेकोहरू, कोही कोही हस्पिटल हुन्छ सर त्यहाँ होइन। हस्पिटलमा चाहिँ अलिक धेरै अब धेरै चोटपटक राख्यो भने चाहिँ अब त्यहाँ युक्रेनमा पनि हुन त अब त्यहाँ ठुल्ठुलो हस्पिटलहरू हुन्छ सर, त्यहाँ अलिकता ठुलो चोटहरू लाग्यो भने चाहिँ अब तपाईँ अब ठुलो घाइतेहरूलाई रेस्क्यु गर्नु त सर अगाडि फ्रन्ट लाइनमा गयो भने त तपाईँ 1-2 दिन त टाइमै लाग्छ सर।
घाइतेहरूलाई रेस्क्यु गर्न कति घन्टा लाग्छ त्यो ठाउँमा?
अब अलिकति नर्मली घाइते भयो भने चाहिँ कोही कोही मान्छेहरू चाहिँ तपाईँ कस्तो हुन्छ भने अब पानीहरू नपाएर अलि उपचार नपाएर उनीहरू ब्लडै बगेर पनि मर्न सक्छ कि सर, मर्छ।
टाइमै लाग्छ, मर्ने कि बाँच्ने थाहा हुँदैन।
त्यस्तो मान्छेहरू हाम्रो साथीहरू पनि कति मऱ्यो कति मऱ्यो सर होइन, अब धेरै मऱ्यो अब।
अब अघि नै स्यालेरीको कुराकानी गर्दै थियौँ, फेरि अब कुरा विषयान्तर भयो।
हजुर सर, हजुर हजुर
2 वर्ष बस्नुभयो, कति महिना?
हजुर।
24 महिना हो कि ठ्याक्कै?
म 23 महिनामा आएको सर, म चाहिँ 23 महिनामा 2 वर्षै भनौँ न।
23 महिनामा आउनुभयो। 23 महिनामा कति कमाइयो ठ्याक्कै भन्नुहोस् न, पैसाकै लागि गइयो नि त होइन भन्नु, त्यही कारणले गर्दाखेरि यतातिर फाइनेन्सियल कुरा पनि गरौँ।
अब 23 महिनामा चाहिँ कति हजुर यो कुरा त अब तपाईँलाई चाहिँ झुट कुरा नबोलेको भने चाहिँ झन्डै म नेपाली पैसा त 1 करोडदेखि नै 1 करोड जति कमाएँ होला नि सर मैले। अब घाइतेको पैसाहरूले आयो, अनि त्यो हजुर अलिअलि अलिअलि हजुर अलिअलि आयो, अनि त्यो मेरो सेलरीहरू गरेर अब झन्डै 1 करोड जति चाहिँ आयो भनौँ न सर।
ए घाइते पनि हुनुभएको थियो, घाइतेको पैसा पनि आयो, करोडपति आयो। अब फेरि जाँदै हुनुहुन्छ, कति महिनाको छुट्टी हो?
अब 3 महिना छुट्टी हो सर। अब म 3 महिनाभित्रमा चाहिँ म अब के गर्ने सर, अब त्यहाँको फेरि अब अहिलेसम्म चाहिँ अब के गर्ने, बेरोजगारी कारणले चाहिँ अब हाम्रो चाहिँ
जान मन छ फेरि? अब त जेसुकै होस् न, एउटा स्थापित हुने अवस्था त भयो नि त। अब होइन, अब म यो एउटा बोनसमा पाएको लाइफ मेरो परिवारलाई दिन्छु, म परिवारसँगै बस्छु, पैसा भन्दा पनि सुख र खुसी भएर बाँच्छु भन्ने मनमा आउँदैन, फेरि म जान्छु नै भन्ने मन।
हजुर हजुर होइन सर, मैले डिसाइड त गरेको छुइनँ, त्यो सोच्ने छ सर। म छुट्टी आइसकेपछि म पनि भर्खर आएको सर, आएको चाहिँ आज 2 हप्ता पनि भएको छैन सर आएको। अनि तपाईँको चाहिँ मैले चाहिँ त्यहाँको चाहिँ अब नागरिकतादेखि लिएर त्यहाँको इन्टरनेसनल पासपोर्टहरू मैले सबै अप्लाई गरिसकेँ सर। फेरि हामी आर्मीहरूलाई विशेष सहुलियत हुन्छ, सहुलियत हुन्छ सर। ती भएको कारणले यो चाहिँ मैले 1 महिना भइसक्यो अप्लाई गरेको, अब 2 महिनाभित्रमा चाहिँ त्यहाँको मेरो पिआरहरू सबै आउँछ कि सर। त्यहाँ आइसकेपछि एकचोटिसम्म जाऊँ कि भन्ने कुरा हो। तर भोलिको दिनमा चाहिँ अब परिवारहरूले चाहिँ अब नपुरा परिवारले त के अब के भन्ने नि सर, परिवारले चाहिँ अब त्यत्रो बाँचेर आउनुभयो, तपाईँको साथीहरू पनि पापासँग खोइ कता जानुभयो, बित्नुभयो कता जानुभयो, तपाईँले बाँचेर आउनुभयो, अब त जानुहुन्न भनेर भन्नुहुन्छ।
परिवारले के भन्छन्?
र के गर्ने सर, अब पैसाको लागि त अब के गर्ने, अब गर्नै परिहाल्यो कि। र नेपालमा चाहिँ अब हाम्रो क्षमता अनुसार चाहिँ सरकारले चाहिँ अब रोजगार दिन सकेको छैन, हामी सबै नेपालीहरू विदेशी पर्ने बाध्य हो सर होइन। ती भएको कारणले चाहिँ त्यही हो सर। अब
अझसम्म डिसाइड चाहिँ गर्नु भएको छैन।
अहिलेसम्म डिसाइड गरेको छैन सर, भर्खर आएको छु सर। अब 1-2 महिनाभित्रमा चाहिँ अब परिवारहरूसँग पनि एकचोटि छलफल गरेर के हुन्छ अब विचार गर्नु पर्ला भन्ने छ।
जसरी भन्ने गर्छन् नि नेपालीहरूलाई हेपा प्रवृत्ति हुन्छ, हामीलाई हेप्ने गर्छ, हामीले कतै त्यो युद्धमा जाँदै गर्दाखेरि आफ्नो भारीहरू बोक्न सकेन भने सिधै हानिदिउँ गोलीमा कक तान्छ आदि इत्यादि गर्छ भन्ने यस्ता कुरा पनि गर्छन् नि। साथीहरू।
होइन सर, यस्तो हुन्छ सर, त्यो भित्रमा चाहिँ अब अलिकता आफूले गल्ती गर्यो भने उनीहरूले पनि अलिकता कमान्डिङ, अलिकता उनीहरूले चाहिँ कमान्ड गर्ने व्यक्तिले पनि अलिकता चाहिँ गल्तीहरू गर्यो भने त अब उसलाई पनि भोलि गाह्रो हुन्छ सर होइन।
सिधै आफ्नो साथीले आफूले पनि हानिदिने सुट गरिदिन्छ र।
ती भएको कारणले चाहिँ अलिकता दर्त रास्ता दिइहाल्छ होइन सर, तर हान्ने चाहिँ हान्दैन सर होइन। र किनभने लडाइँको मैदानमा चाहिँ हामी गइरहेको हुन्छ भने उनीहरू मात्र लडिरहेको हुन्छ, हामी चाहिँ पछाडि भयो भने चाहिँ अब हामीलाई त गाली गर्ने स्वाभाविक कुरा हो नि त सर। आफूले पनि गल्ती गरेन भने रसियनहरू पनि स्वकीय भावनाहरू नै हुन्छ कि सर। खासै त्यस्तो नराम्रोहरू चाहिँ हुँदैन, सबै उनीहरूले चाहिँ नेपालीलाई मात्र पठाउँछ, अरू देशलाई मात्र पठाउँछ भन्ने सबै वाइड हो सर, सबै झुट कुरा हो सर, सबै झुट कुरा। सायद योभन्दा अगाडि चाहिँ मेरो साथीहरू चाहिँ अब बिरामी भएर कोही छुट्टीमा आएकोहरू पनि होला, कोही भागेर आएकोहरू पनि होला सर होइन। मेरो त सबै कन्ट्याक्ट सिधाएर आएको मान्छे हो सर म त। ती भएको कारणले चाहिँ तिनीहरू पनि सायद यो कुराहरू चाहिँ मैले बनाएको कुरा पनि उनीहरूलाई पनि बुझ्ला सर होइन। ती भएको
तपाईँ छजना मध्ये छजना गएकाहरूमध्ये तपाईँ एकजना मात्रै जीवित भएर छुट्टी आउनु भएको छ, यसलाई तपाईँले कसरी लिनु भएको छ?
हजुर सर, हजुर सर। अब के गर्ने सर, अब उहाँहरूलाई त अब मेरै आफन्तहरू नै पर्नुहुन्छ, त्यो बाग्लुङ चाहिँ मेरो ससुराली घर पनि बाग्लुङ हो सर। अनि चाहिँ मेरो एकजना चाहिँ आफ्नै बाजे हुनुहुन्थ्यो, अब एकजना चाहिँ मेरो आफ्नै भतिजहरू हुनुहुन्थ्यो।
त्यतिका भनौँ न आफूसँगै गएका साथीहरू होइन दिगम्बत भए त्यही युद्धको मैदानमा, तर त्यो युद्धको जङबाट तपाईँ नेपाल आउनु भएको छ, फेरि परिवारसँग पुनर्मिलन भएको छ होइन, अब आफूलाई कसरी लिनुहुन्छ अथवा आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ?
हजुर हजुर सर, हजुर सर, हजुर सर। अब यस्तो सर, उहाँहरू चाहिँ अब बटालियन कमान्डरले भनेअनुसार चाहिँ उहाँहरू चाहिँ हुनुहुन्न भन्ने कुरा चाहिँ मैले सुनेको छु। खास खास डिटेली कुरा हजुर हजुर, सबै कुरा मैले पनि यथार्थ कुरा मैले कमान्डरको अब मुखबाट मात्र सुनेको सर होइन।
अब तपाईँले भन्नुभयो त बटालियन कमान्डरले छैनन् भनेपछि पक्कै पनि छ।
अनि सबै कुरा चाहिँ मैले आँखाले त देखेको छैन सर होइन। ती भएको कारणले चाहिँ अब मेरो बागलुङको 4जना, अब 2जना चाहिँ मेरो एकजना भतिज, एकजना बाजे हुनुहुन्थ्यो, अब 2जना चाहिँ दाइ पर्नु हुनुहुन्थ्यो, पहिला चाहिँ अफगानतिर पनि जानुभएको रहेछ, अनि एकजना दाइ हुनुहुन्थ्यो। अनि उहाँहरूसँग त अब मैले पछि कमान्डरलाई पनि मैले धेरै अब मैले कोसिस गरेँ उहाँहरू कता हुन्छ भनेर धेरै बुझेँ। अनि पछि चाहिँ 1-2 महिनाभित्रमा चाहिँ उहाँहरू हुनुहुन्न भन्ने कुरा थाहा पाइसकेपछि मलाई पनि अलिकति मन चाहिँ अलिकति नराम्रो भयो सर होइन।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर, अब म त धेरै भाग्यमानी भनौँ न सर। अब म त अब तपाईँको चाहिँ 18 महिना 18-19 महिना चाहिँ म त लडाइँको क्षेत्रमा बसेँ, त्यहाँबाट चाहिँ अलिअलि चोटहरू पनि लाग्यो। अनि त्यहाँनिर चाहिँ बटालियन राम्रै तरिकाले अब ब्याग बनाएछ। म त उहाँहरू मेरो साथीहरू धेरै विद्या अनि त्यो अरू देशका विदेशी त्यो मेरो साथीहरू पनि धेरै विद्या चाहिँ मलाई त धेरै गर्व लागेको छ नि त। मलाई त भगवान्
अहिले रुसी सेनामा जान्छन् कि जाँदैन मान्छेहरू?
अहिले त बन्द भइसक्यो सर। अस्ति चाहिँ नेपालीहरू चाहिँ त्यो भर्ती थपिन गएको रहेछ, अहिले चाहिँ 6वटा देशले चाहिँ बन्द गरिसक्यो सर।
बन्द भयो।
अहिले पहिलाको चाहिँ कन्ट्याक्ट सकाएकोहरू चाहिँ पहिलाकोहरू चाहिँ त्यो त्यहाँको पिआर नल्याएकोहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एलाउ छ रहेछ।
पिआर लिएपछि तपाईँहरू त्यहाँ फेरि अवकाश लिनुपर्छ अथवा त्यही सेनामै काम गर्नुपर्छ?
तपाईँको चाहिँ त्यहाँको पिआर ल्याइसकेपछि इमिग्रेसन तिर्नु भनेपछि त्यहाँको अहिले चाहिँ सबै ट्रान्जिटहरू बन्द छ नि सर त्यहाँको लडाइँले गर्दा।
गर्दैन भन्दा पनि मिल्छ मिल्दैन?
अनि त्यो भएको कारणले चाहिँ अब अहिलेसम्म चाहिँ भोलि चाहिँ आवश्यकता पऱ्यो भने चाहिँ अब चाहिँ त्यहाँको नागरिक भइसकेपछि अनिवार्य चाहिँ त्यहाँ जानुपर्छ कि सर, त्यो जानै पर्छ।
जानै पर्छ।
आवश्यकता अहिले आवश्यकता छैन भने तत्काललाई चाहिँ नल्याउनु पनि सक्छ सर। तर आवश्यकता पऱ्यो भने चाहिँ जानै पर्छ सर त्यहाँ चाहिँ, किनभने त्यो देशको लागि त अब त्यो देशकोले चाहिँ अब अलिकति त्यहाँको नुन पानीहरू चाहिँ दिइसकेपछि त अब उसले चाहिँ अब त्यहाँ सरकारले जे भन्छ त्यो अनुसार त गर्नु पऱ्यो सर होइन। अनि त्यो भएको कारण चाहिँ त्यहाँको नागरिक भइसकेपछि अलिकता लडाइँहरू नै धेरै चर्क्यो भने चाहिँ जानैपर्छ सर त्यो त हामीले बुझेअनुसार।
तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरू, अब तपाईँसँगै गएका आफ्नो साथीहरूका आफन्तहरू भनौँ अथवा रुसी सेनामा गएका नेपालीहरूका परिवारजनहरू पनि ले पनि हेरिराखेका होलान्, के भन्न चाहनुहुन्छ?
हजुर हजुर सर, हजुर सर। अब सर्वप्रथम त म के भन्न चाहन्छु भने सर, म चाहिँ विशेष चाहिँ अब म चाहिँ अब अलिकता बेरोजगारको कारणले चाहिँ म विदेश गएको हो सर होइन। त्यहाँ विदेश गइसकेपछि त्यहाँ चाहिँ म रुसी सेनामा पनि भर्ती भएँ। त्यहाँ सिलेक्ट भइसकेपछि म धेरै दुःख कष्टहरू धेरै सङ्घर्षहरू गरेँ सर होइन। अब मेरो धेरै साथीहरूलाई पनि म अब गुमाइसकेँ, मलाई दुःख पनि लाग्छ सर। मलाई त अब म आफैलाई चाहिँ धेरै भाग्यमानी ठानेको छु सर। म त अब हजुर मिडियासँग पनि अलिकति बोल्न पाएँ, त्यसमा पनि धेरै खुसी लागेको छ। अनि त्यो मेरो साथीहरूलाई चाहिँ गुमाउन पाउन मलाई पनि दुःख लागिरहेको छ। मलाई त अब भगवान्ले चाहिँ धेरै हात थापेको नै भनौँ न सर। अहिलेसम्म खासै चाहिँ अब चोटपटक पनि लागेन, कोही कोही साथीहरू चाहिँ अब हात खुट्टाहरू पनि छैन, उनीहरूलाई सम्झेर चाहिँ अब धेरै दुःख पनि लाग्छ सर। म आफैलाई चाहिँ एकदमै ठुलो भाग्यमानी ठानेको छु सर। अब भगवान्ले चाहिँ बचाएको भनौँ न सर। अनि त्यही भएर चाहिँ अहिले चाहिँ आफन्तजनहरूसँग सबै भेटघाट पनि भएको छ। अहिले चाहिँ एकदमै खुसी छु सर म चाहिँ। अब तपाईँ मिडियालाई पनि धेरै धेरै अब इन्टरभ्यू दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु सर।
हस्, यो समय संवादको लागि यहाँ धेरै धेरै धन्यवाद।
हस् सर, हजुरलाई पनि धन्यवाद।
धन्यवाद, नमस्ते।